ल नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। सन्चै छ हजुर।
भनेपछि आज पनि श्रमदान अभियानमा आइपुगिराख्नु भएको छ होइन?
हजुर, आज पनि हाम्रो छैटौँ सातौँ हप्ताको उसमा आज श्रमदान कार्यक्रम चलिरहेको छ। अब हाम्रो योमा हाई रोडमा तिनतिरबाट हाम्रो अहिले होम्सबाट सुरु गरेको छौँ। होम्सबाट तिनतिरबाट सुरु गरेका छौँ। रोडको दुईतिर रोडको दाहिने बायाँ र बिचमा गरेर यसरी अब श्रम सफाइ अभियान कार्यक्रम चालु भइरहेको छ। हजुर हजुर हजुर।
चलिरहेको छ। भनिरहँदाखेरि आज त धेरै देखिन्छ नि श्रमदाताज्यूहरूको उपस्थिति, कति जति आउनुभयो होला?
आजको एभरेजमा चाहिँ 100बाट मास्तिरै हुनुहुन्छ। अब यता कोही यता कोही बिचमा कोही उता छरेको छ र छैन, 100बाट चाहिँ मास्तिरै हुनुहुन्छ जस्तो मलाई लागिरहेको छ।
100भन्दा मास्तिरै आउनु भएको छ, अनुभवले राख्नु भएको छ होइन?
मासमा हजुर हजुर। अब आउने क्रम पनि जारी छ। कोही अब आफ्नो आफ्नो टाइमको व्यस्तताले गर्दा अब अलिकति ढिलो पनि हुनसक्छ र हाम्रो कार्यक्रम चलिरहेको छ। हजुर, यस्तै तरिकाले आउने दिन पनि चलिरहनेछ।
चलिरहेको छ होइन?
चाहे हामीलाई कस्तो पनि कोही पनि समस्या या कोही पनि अवस्था आओस्, तर हाम्रो यो कार्यक्रम चाहिँ निरन्तरता चलिरहनेछ। यी हाम्रो भाइहरू चाहिँ यसरी उहाँदेखि माटो ल्याएर पुरा रस्ताको कचरा माटो ल्याएर पुरा एकचोटि गइरहनु छ। यो जवानहरू हाम्रो भाइ दाजुभाइहरू सबै लागिरहेको छन्। जय माटो। हजुर
यसरी भनेपछि श्रमदान अभियान अस्तिको भन्दा अहिले के नयाँ व्यक्तित्वहरू पनि जोडिराख्नु भएको छ?
हजुर, नयाँ व्यक्ति जोडिरहनु छ। हाम्रो उहाँ चाहिँ अब एकदम हुनार मतलब एकदम युवक हुनुहुन्छ, तर उहाँ जे होस् आफ्नो योग्यता प्राप्त व्यक्ति पनि अहिले श्रमदानमा लाग्नु पर्छ भनेर लागिरहेको छ। यस्तै अब सानो सानो बच्चाहरू पनि यसरी लागिरहनु छ भने हाम्रो युवक जवानहरू सबै हाम्रो माटोको लागि, हाम्रो देशको लागि, आफ्नो गाउँको लागि चाहिँ लाग्नुपर्छ भनेर व्यस्तता श्रमदान अभियान कार्यक्रममा खटिराख्नु भएको छ। हजुर,
खटिराख्नु भएको छ। के आज कहाँसम्म गर्नुहुन्छ भनेपछि?
आज यहाँबाट हाम्रो यही अब यहाँबाट एक किलोमिटर उतासम्म जाइसक्यो होला भन्ने हाम्रो उ छ। हामीले चाहिँ के छ भने अब ज्यादा इलाका कभर गर्नुभन्दा पनि नेट एन्ड क्लिन गरेर पुरा, ताकि हाम्रो दोबारा यहाँ उ गर्नु नपरोस्, ताकि कोही माटोहरू कोही झारहरू पतिङहरू नछुटियोस् र नेट एन्ड क्लिन गरेर जाने, चाहे हामी छिटोभन्दा पनि क्लिन राम्रो तरिकाले गर्ने अभियानमा जुटेका छौँ।
जुटिराख्नु भएको छ।
हजुर हजुर, धन्यवाद हजुर, धन्यवाद।
महत्त्वपूर्ण समयको लागि धन्यवाद। म अरूसँग नि केही ल हामी यहाँ देख्न सक्छौँ दर्शक यति बेला यसरी
देश र जनताको लागि श्रम आफ्नै लागि पनि एकदमै कर्म नै फल हुन्छ क्या, प्रतिष्ठा गर्नुपर्छ,
हामी यहाँ देख्न सक्छौँ।
काम ठुलो सानो भन्ने हुँदैन होइन। शारीरिक र मानसिक दुई खालको श्रमहरू हुन्छन्।
ल यहाँ एकजना सरसँग थोरै म केही कुराहरू राख्न चाहेँ।
ल नमस्कार।
नमस्कार सर, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्कार, मेरो चाहिँ हर्कबहादुर विश्वकर्मा, म चाहिँ इटरी 20 यहीँ तरहराबाट छु।
तर यहीँकै स्थानीय हुनुहुन्छ।
हजुर, म स्थानीय हो।
अनि आज यसरी फोहोरहरू यति धेरै यो ठेला गाडी लगायत यहाँ बोराको बोरा यसरी सञ्चालन गरिराख्नु भएको छ होइन?
हजुर,
र खासमा यो श्रमदान अभियान आज तपाईँ पहिलोचोटि हो?
होइन, म यो चाहिँ पहिलो चाहिँ होइन। तपाईँलाई धन्यवाद छ यो दुईवटा शब्द बोल्नको लागि, के कुरा राख्नको लागि तपाईँले अवसर दिनुभयो होइन। तपाईँलाई सर्वप्रथम धन्यवाद। यो पहिलोचोटि न म धरानमा पनि एकचोटि गएको छु, यहाँ पनि अघिल्लो हप्ता पनि आएको थिएँ, यो चाहिँ दोस्रो हप्ता हो। त्यसैले यहाँ अब मलाई चाहिँ के लाग्छ भने श्रमबाट नै देश बन्ने हो, गाउँ बन्ने हो, छरछिमेक सबै थोक श्रमबाटै हुने हो क्या। श्रम भनेको कर्म पनि हो। श्रम उत्पादकत्वमा जोडिन्छ, रोजगारीमा जोडिन्छ र देश विकास सबै कुरामा श्रमबाटै हुन्छ क्या। त्यो भएर चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको जुन अध्यक्ष हुनुहुन्छ, नेतृत्व गर्दै गर्नुभएको छ हाम्रो हर्क साम्पाङ, उहाँ चाहिँ धरान उपनगरपालिकाको मेयर पनि हुनुहुन्छ होइन। उहाँले सुरु गर्नुभएको जुन यो छ नि, यो चाहिँ एकदमै मौलिक अर्ग्यानिक हो क्या। जनताले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ कि देश विकास भनेको नै श्रमबाट रहेछ क्या सर। किनभने म अलिकति जोड्न चाहन्छु है तपाईँलाई ल, किनभने म धनकुटामा जन्मेँ र गाउँमा म श्रमै गरेँ, हलो जोतेँ, कोदालो खनेँ होइन। त्यही अनुसारले पढेर म सिटीमा आएँ। सिटी आइसकेपछि म वैदेशिकको सिलसिलामा म धेरैवटा देश पनि घुमेको छु क्या सर। म अरब कन्ट्री दुई चारवटा अरब कन्ट्री घुमेँ, मलेसिया अलिक साल बसेँ, सिङ्गापुर 5 साल बसेँ। त्यस्तै गरेर म युकेमा केही समय बस्न पाएँ। त्यसो हुँदाखेरि मैले ती देशमा यति यस्तो देखेँ कि श्रम भनेको के रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि मैले अलिकति यसको महत्त्व होइन, यसको जुन श्रमको जुन हुन्छ नि एउटा आधारभूत तत्त्व क्या, श्रम भनेको के भनेको चाहिँ त्यो देशबाट पनि सिक्ने रहेछ सर। त त्यहाँ श्रमबाटै ती देशहरू बनेका रहेछन् क्या। त्यो चाहिँ श्रमलाई यति मान्यता दिन्छ, मूल्य यति मान्यता र प्राथमिकतामा राखिन्छ, श्रमबाट नै सबै कुरा हुन्छ भन्ने छ। त्यहाँ सब कुनै पनि काम गर्न त्यहाँ लजाइँदैन र हामीले पनि त्यस्तै काम गरेर आएको हो। त्यसो हुँदाखेरि हाम्रो देशमा चाहिँ के छ भनेदेखि अलिकति होइन सामान्य काम गर्दाखेरि चाहिँ लजाउने, श्रम मान्ने होइन, अलिकति कसैले के भन्छ कि भन्ने चाहिँ छ, भित्रै भावनामा छ, त्योबाट हामीले निकाल्नुपर्छ। अब त्यो निकाल्ने जुन एउटा प्रोसेस प्रक्रिया जुन बाटो दिनुभएको छ नि हाम्रो धरानको मेयर हर्क साम्पाङजी, जुन अहिले श्रम संस्कृति पार्टीको नेतृत्व पनि गर्नुभएको छ, यो चाहिँ एकदमै देशको लागि विकास हो क्या, एकदम विकास। यो बाटोबाट हामी गयौँ भनेदेखि उत्पादकत्वमा जोडिन्छ होइन। यो सबै खालको श्रम भनेको खास गरेर शारीरिक र मानसिक क्षमता लगाएर गरिने एउटा उपयोगी काम हो क्या, जसले चाहिँ अब प्रत्यक्ष जनताको भावनासम्म जोड्छ। संस्कार भनेको के हो त? संस्कार भनेको एकअर्कामा मेलमिलाप, भावना, भातृत्व होइन, मैत्रीपूर्ण वातावरण एकअर्कामा होइन, त्यो हो नि त। त्यसलाई चाहिँ यसले कस्तो तरिकाले जोड्छ भने नि, ल हेर्नुहोस् त, क्यामेरा देखाउनुहोस्, अहिले हामी कतिजना जोडिएका छौँ होइन, यहाँ धेरैजना जोडिएका, हाम्रो भावना जोडियो नि त, मन जोडियो, एकजुट भयौँ नि हामी। हो, यसरी नै एकजुट देशभरि यो अभियान त चलेको छ नि, श्रम अभियान त होइन। यो कसले स्थापना गर्यो त भन्नु त, कसले सुरु गर्यो भन्दा त हाम्रो हर्कजीले गर्नुभयो नि होइन, मेयरजीले गर्नुभयो, अहिले श्रम संस्कृति पार्टीको जुन नेतृत्व गर्दै हुनुहुन्छ उहाँले गर्नुभयो। देशव्यापी रूपमा यो श्रमको चाहिँ अभियान सुरु भयो होइन। त्यस्तै गरेर यो देशदेखि विदेश नेपाली र विदेशीहरूले पनि यो कुरा देखिसकेका छन् र सिकिसकेका पनि छन् सर। हेर्नु है, यति कुरो अनुसरणै भयो कि अब यो यति मान्छेले सबैजनाले बुझिसकेका छन्, जानिसकेका, तर पनि मान्छे अझै लजाएर आउन चाहनेले पनि खुलेर आउन सकिरहेको छैन। तर उसको भित्र मन चाहिँ हुन्छ है, फेरि श्रम गर्नुपर्छ है, यही हो बास्टो देशको, यही माटोमा हामीले खेल्नुपर्छ, यही माटोबाट हाम्रो विकास हुन्छ भन्ने चाहिँ थाहा छ। तर पनि के छ भने श्रम मतलब एकअर्कामा लाज श्रम, श्रम गर्नेलाई श्रम लाग्यो क्या मान्छेलाई, कुरो बुझ्नुभयो नि। जस्तै हामीले बोकेको छौँ टली होइन, हेर्नुहोस् त उहाँहरू कति वृद्ध हुनुहुन्छ, उहाँ पनि देशको लागि आउनुभएको छ। त्यसैले अब हामी एकजुट हौँ क्या। देशको विकास भनेको मेन आधारै भनेको श्रम र संस्कृति र उत्पादकत्वमा जोडिनुपर्छ क्या सबै कुरा। वैज्ञानिक यो त साइन्स हो क्या। साइन्स के हो भन्छ नि मान्छेले होइन, साइन्स भनेको नै यो सानो सानो काम गर्ने, नयाँ ढङ्गबाट काम गर्ने अथवा पुरानो ढङ्गबाट प्रवृत्ति होइन, श्रम संस्कृति प्रवृत्ति भन्ने एउटा छ नि, निकाल्नुपर्छ नि, एउटा यस्तो बाधै जस्तो पनि भयो होइन। यो वाद चाहिँ अलिकति यसको बारेमा अलिकति के भन्न चाहन्छु कि अलिकति होइन, सिलसिलाबद्ध नमिले पनि, वाद भनेको चाहिँ जसले राम्रो काम गर्न खोज्छ नि, जसले नयाँ कुरा ल्याउँछ नि, श्रमले हाम्रो देश बनेको, श्रमले नै सबै देश बनेको भन्ने सबैलाई थाहा छ, तर सुरु त कसैले गरेन नि, गर्यो त होइन, कसैले पाइप बोक्यो त बोकेन नि, कसैले ढुङ्गा बोक्यो त बोकेन नि। कोही मान्छे आज जम्मा भएर नेपालमा काहीँ श्रम गर्ने देख्नुभएको थियो? थिएन नि त। तर अहिले माहौल के भयो त? देशै सबै माहौल श्रम योग्य भयो होइन, श्रममय भयो, सबै जनतामा यो गर्नुपर्छ भन्ने भावना जुटो नि त। यसले अझै विस्तृत रूपले लिएर जान्छ र हाम्रो देशमा सबै एकजुट हुनुपर्छ, सबै भातृत्व भावना होइन, मनोकाङ्क्षा, इच्छा आकाङ्क्षा, आफ्नो पर्सनल इच्छा आकाङ्क्षा स्वार्थलाई मारेर देश विकासमा लाग्नु पऱ्यो क्या सर। मेरो चाहिँ भनाइ यो हो क्या।
भनेपछि अब श्रमदान देश बनाउनका लागि चाहिँ श्रमदान गर्नै पर्ने खालको देखिन्छ।
अवश्य श्रम नगरिकन केही पनि बन्दैन, कर्म नगरी त कहाँ फल पाइन्छ र सर। एउटा स्याउको बिरुवा रोपेर फल खानलाई 10 साल पर्खिनुपर्छ। हेर्नुहोस्, स्याउ बिरुवा नरोपी त फल खान पाइँदैन, आँपको बिरुवा नरोपी त आँप खान पाइँदैन, हो कि भन्नु त। एउटा धान नरोपिकन धान उत्पादन हुँदैन, कोदो नरोपी कोदो उत्पादन हुँदैन। त श्रम नगरी देश कसरी बन्छ र, काम नगरी कसरी देश बन्छ र? विकसित देशहरू के भइसकेका छन् भने यसलाई अलिकति म लामो जोड्न चाहँदैन, किन लामो विषयवस्तु भएर जान्छ होइन। यसको अलिकति अब विस्तृत बताउन थालियो भने म के भन्छ भने सबै देश विकसित देशहरू श्रममुखी हुन् क्या। कृषि प्रधान देश हुन्, अमेरिका कृषि प्रधान देश हो, बेलायत कृषि प्रधान देश रहेछ तपाईँको। अब गल्फ कन्ट्री चाहिँ कृषि इभन कृषि प्रधान देश होइनन् है, तर पनि कृषिमा उनीहरू अग्रसर हुँदैछन्। किन हुँदैछन् भन्दाखेरि अब प्रविधिले अगाडि लगिरहँदाखेरि सबै मान्छेहरू कृषिमा मान्छेहरू चाहिँ आबद्ध अलिकति कम हुँदै बिरलै हरास हुँदै गइसकेपछि उनीहरू के भयो भने त्यहाँ अलिकति मान्छे राख्ने, सानो सानो सब्जीबाट उत्पादन गर्दै गर्दै अन्य खाद्यान्नमा पनि उनीहरू लम्किँदैछन् र काममा उनीहरू चाहिँ फेरि स्फूर्त लाग्छन् होइन। अनेस्ट इमान्दारिता छ होइन, सबैभन्दा ठुलो कुरो त इमान्दारिता, पारदर्शिता होइन, चेक एन्ड ब्यालेन्स, एकाउन्टेबिलिटी, यस्ता कुराहरू त अनिवार्य छ नि त जनतामा। जब इमान्दारी हुन्छ नि देश विकास हुन त्यति गाह्रो छैन। हामी जनता सबै मिल्यौँ भने देश विकास हुन त्यति गाह्रो छैन क्या। भाषणले चाहिँ हुँदैन है, फेरि भाषण गफ र यी दुनियाँभरका चटकी हुन्छन् नि होइन, यी चटकी अब देश बन्दैन। जतिसुकै गफ गरौँ कि जतिसुकै पार्टीको मान्छेहरू जति छन्, जुन जुन पार्टी छन् ठुला साना वैकल्पिक भन्नेहरू पनि कसैले गरेछ भने कहाँ लेखेर राख्नुहोस्, यो मिडियामा लेखेर राख्नुहोस् होइन, म कान काटिदिन्छु। हेर्नुहोस् कसैले विकास गर्ने, एउटा विकास गर्ने एउटा आधारभूत तत्त्व, आधारभूत माध्यम, एउटा बेस खडा भएको छ अहिले। यसलाई हामीले चिनेनौँ भने चाहिँ हामीले मौका गुमाउनेछौँ। यो बेस भनेको नै श्रम संस्कृति अभियान भनौँ यसलाई। अब यो पार्टी भन्दा पनि यो श्रम संस्कृति अभियान हो एउटा। यसले कुनै महत्त्व राख्दैन, कुनै सदस्य कुनै पदलाई यसले कुनै पनि महत्त्वाकांक्षा राख्दैन। यसले केलाई राख्छ त? समान, सबै हामी जनता समान हौँ, सबैले श्रम गरौँ, श्रमबाटै देश बन्छ भन्ने हाम्रो मेयरजीको अथवा श्रम संस्कृति पार्टीको नेतृत्व गर्दै हुनुहुन्छ जहाँ हर्क साम्पाङजी हुनुहुन्छ नि, उहाँको भिजन हो नि त। उहाँलाई हर्कवाद भनेर भनिराख्नु भएको छ होइन। बात त त्यसै आउँदैन नि, काम गरेर देखाउनु भयो नि त। देशको नेपालीहरू, देश विदेशमा रहने सबै नेपालीहरूदेखि लिएर तपाईँको विदेशमा रहने अन्य भाषी मानिसहरूले पनि उहाँलाई चिनिसकेको छ क्या। श्रम के हो उहाँले अनुसरण गरिसकेको छ। बेलायतमा इभेन म बस्दै गर्दाखेरि गोरालाई पनि के कुरा सोधेको थिएँ, चिन्नुहुन्छ उहाँलाई भन्दाखेरि मेरो उहाँ गाउँवासी हुनुहुन्छ, मेरो नाम पनि मिल्छ, मेरो पनि हर्क, उहाँले भन्नु त तिम्रो हर्क हर्क, तर उहाँले हेरिसकेको हुँदो रहेछ क्या। ओहो, देश विकास भनेको यो हो, आधार यो हो होइन। अर्ग्यानिक भनेको के हो त? अर्ग्यानिक भनेको त यही हो नि त। अर्ग्यानिक भनेको त साइन्स भनेको नि यही हो। हामी चाहिँ के छौँ भने अब होइन गफ लाउने, भाषण गर्ने, अब ठुल्ठुलो होइन महलमा बस्ने, अनि यस्तो गर्छु उस्तो गर्छु भने त्यसले देश बन्दैन क्या। अब देश बन्ने आधार केही पनि छैन, वैकल्पिक केही पनि देख्दिनँ म चाहिँ। किनभने अब हामी अझै पनि यो चान्समा पनि हामी चुक्यौँ भने हामी अगाडि बढ्न सक्दैनौँ कहिले पनि। अब चाहिँ चुक्नु हुँदैन।
यसरी नै भनिरहँदा थोरै मेयर हर्क साङपाङ राईज्यूकै म कुरालाई जोड्न चाहेँ।
हजुर
जहाँ अहिले मेयर हर्क साङपाङ राईज्यू अहिले व्यापक देश बन्नको लागि, देशको लागि उहाँ हिँडिराख्नु भएको छ होइन।
हजुर हजुर,
उहाँले आफैले पनि भनिराख्नु भएको छ कि श्रम संस्कृति पार्टीदेखि चाहिँ एउटा राम्रो काम गरेर हिँडिरहेको अवस्थामा पनि भोलिको दिनमा राम्रो काम गरेर सकिनँ भने यो नेपालै छोडेर हिँड्नु छिन् भन्नुभएको छ। उहाँले त्यो विषयमा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो विषय स्पष्ट छ, क्लियर छ, तपाईँले राम्रोसँग क्लियरसँगले बुझ्नु होला। सबै जनतालाई म मेरो विचार राख्न चाहन्छु, यो क्लियर छ। उहाँ काम गर्न सक्ने नेता हो, भ्रष्टाचार गर्ने कहिले गर्नुहुन्न उहाँले। भ्रष्टाचार नगर्ने बित्तिकै देश बनिहाल्छ। उहाँले गरेर आइसक्नु भएको छ नि त। धरानमा कति मेयर आयो त लु भन्नु त, नेपालभरि कति मेयर भयो होला, कसैले गरेको छ त अहिले? उहाँले त गर्नुभयो नि त। कस्तो भिरबाट पाइप, कस्तो अवस्थाबाट पानी ल्याउनु, हामीले त फोटो हेऱ्यो, भिडियो हेऱ्यो, वहीँ गएर पनि हेऱ्यो, पार्कहरू कस्ता बनेका छन् अहिले तपाईँको हेर्नुहोस् होइन। अनि कस्ता कस्ता पाइप कस्तो कस्तो अवस्थामा कति दूरीबाट कति टाढाबाट उहाँले ल्याउनु भएको छ नि त होइन। उहाँले प्रमाणित गरिसक्नुभयो। अहिले धरानमा गएर पार्क हेर्नुहोस् त, मैले इभन त युकेमा पनि त्यस्तो पार्क देखेको छुइनँ, त्यति राम्रो बनाएको छ त। अर्ग्यानिक पार्क है त्यो चाहिँ, पार्क भनेर हुँदैन तपाईँको। ए अन्य कुराहरू राखेर त्यो बनावटी कुरा, लाबरका कुराहरू, ती किनै कुराहरू, फाइबरका कुरा राखेर पार्क राम्रो हुने होइन। अर्ग्यानिक चाहिन्छ क्या देशमा। अर्ग्यानिक भनेको के हो त भनेको परम पूर्वकालदेखि आदिकालदेखि जुन पुर्खाले युज गरेर आउँदै हुनुहुन्थ्यो, उपयोग गरेर आउँदै हुनुहुन्थ्यो, जुन गरेर बनाउनु भयो, जुन उहाँले उत्पादन गर्नुभयो, ती कुरा भनेको अर्ग्यानिक हुन् क्या। ती कुराले नै देश बन्ने हो। आफ्नो मौलिक त त्यो हो नि त। अर्ग्यानिक भनेको मान्छेले बुझेको पनि छैन होला क्या। अर्ग्यानिक अर्ग्यानिक भन्छन् क्या। अर्ग्यानिक भनेको खास भनेको मौलिकता हो क्या, खास तत्त्व क्या, जुन फ्याक्ट तत्त्व हो क्या। त्यो तत्त्व भनेको चाहिँ उहाँले सबै सिर्जना गर्नुभएको छ। हेर्नु त, धरानमा आरा काट्दै गरेको, मादल बोक्दै गरेको, ढोल बोक्दै गरेको, अन्य के के छैन लु भन्नु न। यो गर्छ त कसैले देशमा गर्थ्यो त? उहाँले गर्न सक्नुहुन्छ नि। उहाँले तपाईँको पोइन्ट टुटी पोइन्टमा आएँ, तपाईँको प्रश्नको म उत्तर दिन आएँ। उहाँले प्रमाणित गरेर देखाइसक्नु भएको छ क्या। उहाँले देखाउनलाई त्यति गाह्रो छैन। उहाँले एक दिन सत्तामा पुग्नु भने देश कायापलट गर्नुहुन्छ, यो लेखेर राख्नुहोस्। भ्रष्ट नहुने बित्तिकै, भ्रष्टाचार नगर्ने बित्तिकै, गर्न नदिने बित्तिकै त देश सिधै बनिहाल्यो नि। त्यस्तो ठुलो कुरा छैन। हामी यसरी जुटिरहेको छौँ, यसरी नै श्रम गर्ने जनसार हाम्रो देश नेपालभरिको जनताले श्रम गर्ने, अनि त्यस पछाडि श्रममा उत्पादकत्वमा जोडिने, रोजगारमा जोडिने होइन। त्यस पछाडि त अनि उहाँले राम्रो सुशासन तरिकाले नेतृत्व गर्नुभयो भने त देश त बनिहाल्यो नि, बनेन?
हजुरलाई अनलाइन टेलिभिजनमा आज हजुरको शुभ नाम परिचयबाटै जाउँ है हामी।
धन्यवाद। मेरो चाहिँ रेशम गुरुङ, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 शान्तिनगर।
आज यो सडकमा धेरै श्रमदाताज्यूहरू हुनुहुन्छ, आजको श्रमदान कस्तो भइरहेको छ?
एकदमै सभ्य र भव्य रूपमा चाहिँ श्रमदान हुन सम्पन्न भइरहेको छ।
अब यो कन्टिन्यू तपाईँको निरन्तरतामा नै यो क्रमिक रूपमा अस्तिबाट नै थियो, फेरि आज पनि भयो, यो अब क्रमिक रूपमा भइरहनेछ।
यो तपाईँहरूको रहर हो कि बाध्यता?
यो त तपाईँको एक प्रकारको हृदयबाट अन्तरात्मादेखि आएको, अब तपाईँको हर्क साम्पाङले जुन प्रकारको भिजन बोक्नुभयो त्यसलाई हामीले चाहिँ एकदम पछ्याउने मन परेर सबैले हामीले चाहिँ पछ्याएको हो। एकदम उहाँलाई धन्यवाद भन्छौँ हामी।
यो त सडक डिभिजन र नगरपालिकाले गर्ने कार्य हो नि, तपाईँहरूले किन गरिरहनु भएको?
के के बुढोलाई नबचाऊ भनेर आऊ त।
अब उहाँहरूको दायित्व त हो, उहाँहरूले आजको दिनसम्म पनि दायित्व वहन नगरेको कारणले पनि हामीले एक प्रकारले खबरदारी त तपाईँको सरकारको अब तपाईँको प्रशासनले नै गर्ने हो, उहाँहरू आफै पनि तपाईँको दायित्व बोध गर्नुपर्ने हो।
तपाईँहरूले खबरदारी गर्नु भएन?
त्यो कुरो त देखिँदै देखिएन, नदेखेपछि चाहिँ हामीले एक प्रकारले श्रमदाताको हैसियतमा यो पनि हाम्रो सामाजिक दायित्व पनि हो, यस अर्थमा हामीले सम्पन्न गरिरहेछौँ।
यो तपाईँहरूले पानी पियाबाट अहिले कति दिनमा यहाँ होम्सदेखि तलसम्म झार्नुभयो? अब तपाईँहरूको यो यहाँदेखि कहाँसम्म पुग्ने हो यो सरसफाइ अभियान?
यो त तपाईँको यो त अब कन्टिन्यू हुन्छ, तपाईँको गर्दै लाने हो। यो त अब जहाँ जहाँ आवश्यकता पर्छ त्यसको आधारमा तपाईँको हाम्रो अब एक प्रकारले नेतृत्वले अराउने हो होइन, उहाँहरूले कहाँ कहाँ आवश्यक पर्छ उहाँहरूले हेर्नुहुन्छ, त्यसपछि हामी गर्दै जाने हो क्रमिक रूपमा।
यो विरोधीहरूले भन्ने गरेका छन् नि, यो हर्क साम्पाङको एउटा स्टन्टबाजी हो, श्रम संस्कृति पार्टीको स्टन्टबाजी हो, श्रमदान गरेर चाहिँ स्टन्टबाजी गरिरहेका छन्, अब निर्वाचन आइरहेको छ, भोट ब्याङ्क बटुलिरहेको छ भन्ने विरोधीहरूको भनाइ छ। के छ तपाईँको यसमा भनाइ?
समाजको लागि, देशको लागि, जनताको लागि यस्तो खालको स्टन्ट गर्ने त नेताहरू हामीलाई धेरै चाहिएको छ। हर्क साम्पाङलाई चाहिँ स्टन्टबाजी गरेको भनेर चाहिँ कसै कुनै विपक्षीहरूले प्रतिपक्षले भन्छ भनेदेखि उहाँहरूलाई पनि मेरो अनुरोध छ, उहाँहरूलाई पनि यस्तो प्रकारको चाहिँ स्टन्ट गरिदिनु होला जो देश र जनताको लागि चाहिँ सधैँ उभियोस्, दुखी गरिबको पक्षमा उभियोस्, सधैँ सामाजिक उत्तरदायित्व वहन गर्नुपर्छ भनेर लागिरहोस्। त्यो प्रकारको स्टन्ट चाहिँ हामीलाई चाहिन्छ। हर्क साम्पाङ मात्र होइन, त्योभन्दा बाहेक पनि आउँछन् भने हामी उहाँहरूलाई स्वागत गर्न तयार छौँ।
भनेपछि यो स्टन्टबाजी, यस्तो खालको स्टन्टबाजी चाहिँ अरू जुनै दलकोले पनि गर्दा हुन्छ होइन?
गर्दा हुन्छ, welcome छ, उहाँहरूलाई स्वागत छ।
यो तपाईँहरूको यो जुन अहिले श्रमदान भइरहेको छ, यसरी रोड सरसफाइ गरिरहनु भएको छ, यो चाहिँ लगातार पछिसम्म रहने हो कि यो चुनावसम्म मात्रै हो?
यो त तपाईँको हाम्रो दायित्व पनि हो, सामाजिक दायित्व पनि हो। हामीले के गर्न सकिन्छ समाजमा? श्रमदान त हिजोदेखिको थियो नि त, हाम्रो पुर्खाको कालदेखिको थियो। हामीले हिजो गाउँमा रहँदाखेरि पनि हामीले त श्रमदान बाटो बनाउन, पुल बनाउन श्रमदान नगरेको हो र गरेकै हो नि। तर अहिले यसले व्यापकता पाएको हो, त्यसको नेतृत्व त हर्क साम्पाङले गरेको मात्र त्यति हो। त्यसलाई हामीले चाहिँ सकारात्मक रूपमा लिनुपर्छ।
यहाँ विभिन्न चाहिँ राजनैतिक दल लगायत विरोधीहरूले भन्ने गरेका छन्, यो चाहिँ एउटा राई जातिको पार्टी हो, जातिवादी हो भनेर हर्क साम्पाङलाई श्रम संस्कृति पार्टीको ट्याग लगाएको छ। तपाईँको यसमा के छ भनाइ? एउटा तपाईँ श्रमदाता र श्रम संस्कृति पार्टीमा एउटा आस्था राख्ने भएको नाताले तपाईँ आम दर्शक वृन्दहरूलाई के भन्नुहुन्छ, जुन विरोधीहरूलाई के भन्नुहुन्छ?
तपाईँको विरोधको लागि विरोधै गर्ने हो भने त जे भन्दा पनि हुन्छ। अहिले विरोधमा विरोधै गर्नको लागि यो कुराहरू आइरहेको छ। नेपालमा कसैले राम्रो काम गर्न थाल्यो भनेदेखि त्यसलाई कसरी विभक्त गर्ने, फुटाउने भन्ने सन्दर्भमा पनि मूल नेतृत्व, मूल पार्टीहरू हिजोसम्म देश चलाउनेहरू लागिरहेको कारणले नै यो भइरहेको। नत्र हर्क साम्पाङको आवश्यकता पर्थ्यो र पर्दैन थियो नि। त्यो पर्नको कारण भनेकै हिजोको जो देश चलाउनेहरूले, देश नेतृत्व गर्छु भन्नेहरूले उहाँहरू सत्ता सम्हालिराख्नु हुँदा के गर्नुभयो त? त्यही कारणले गर्दा चाहिँ आज यो अवस्था आएको। अब तपाईँको यो कुनै पनि उहाँहरूले लगाएको आरोप पुष्टि हुनै सक्दैन।
यो अहिले तपाईँको हर्क साम्पाङ राजनीतिक दौडमा हिँडिरहनु भएको छ र उहाँले चाहिँ एकदम अहिले नयाँ पार्टीलाई नै एकदम गाली गरिरहनु भएको छ र नयाँ पार्टीलाई गाली यसरी गर्दाखेरि के उहाँको चाहिँ भोटहरू आउँछ त यसरी? उहाँको एउटा जुन बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङको जुन फ्यानहरू छ उहाँहरूले चाहिँ एकदम गाली गरिरहनु भएको छ। यस्तो अवस्थामा यी चार नेताहरू अथवा यो चार शक्तिहरू चाहिँ एक हुनुपर्छ भनिरहेको अवस्थामा चाहिँ हर्क साम्पाङज्यूले चाहिँ गाली गरिरहनु भएको छ उहाँहरूलाई। तपाईँको भनाइ के छ यसमा?
यो तपाईँको गाली भन्दा पनि तपाईँको के हुन्छ भनेदेखि राजनीतिमा अलिकति तपाईँको फरक विचार राख्दैमा, फरक विचार बोक्दैमा तपाईँलाई गाली गरिहाल्नुपर्छ, त्यसलाई खेदिहाल्नुपर्छ भन्ने हिजोदेखिको जुन मूल संस्कृति नै बनेर आएको छ, यसको त म तपाईँको विरोधै गर्छु। उहाँले अब तपाईँको कुन अर्थमा त्यो भन्नुभयो त्यो उहाँले नै जान्नुहुन्छ, तर म एज अ श्रमदाता त्यो पार्टीकोमा आस्था राख्ने को कारणले म चाहिँ के भन्छु भनेदेखि गाली होइन, हामी सबै मिलेर चाहिँ अगाडि जाने हो र अगाडि गएर चाहिँ हामीले काम गर्ने हो र मूल नेतृत्वलाई चुन्ने हो, त्यसो भन्न चाहन्छु म चाहिँ।
कतिपय चाहिँ के छ भने हर्क साम्पाङकै समर्थकहरूले भन्ने गरेका छन्, हर्क साम्पाङ घमण्डी भयो, हाम्रो कुरै सुन्दैन भन्ने कुरा छन्। यसमा तपाईँको के छ विचार धारा?
अब यो घमण्डको सन्दर्भमा चाहिँ मानवीय स्वभाव हो, सबैको आफ्नो स्वभावहरू हुन्छ। अब कसैलाई हर्क साम्पाङको
तर एउटा अध्यक्ष जस्तो मान्छेले त घमण्ड गर्नु भएन नि, सबैलाई समेटेर लान सक्नु पर्यो।
यसमा चाहिँ म के भन्छु भनेदेखि तपाईँको उहाँ अघि पनि भने मानवीय स्वभाव हुन्छ, अब त्यो मानवीय स्वभाव त कहीँ न कहीँ प्रकट त हुन्छ, त्यो आफ्नो संस्कृतिबाट आएको हुन्छ, आफ्नो परिवारबाट आएको हुन्छ, त्यो कहीँ न कहीँ झल्किन्छ, त्यो देखियो होला। तर त्यसो भन्दैमा उहाँले गर्न खोजेको कामहरू कति इमान्दारीपूर्वक गरिराख्नु भएको छ भनेर पनि त मूल्याङ्कन गर्नुपर्छ होला नि त। त्यो मूल्याङ्कन चाहिँ नगर्ने, उहाँ जत्तिकै तपाईँको नैतिकतावान इमान्दार मान्छे नेता चाहिँ आइदियोस् न त मूल नेतृत्वमा र गरोस् त, सबैले नै सपोर्ट गर्छ नि, गर्दैन र गर्छ नि। त्यस कारण म के भन्छु भनेदेखि आरोप लगाएर आरोपमा आरोप चाहिँ त्यो हुँदैन।
तपाईँको भन्नुको तात्पर्य घमण्ड भए पनि के अरे एकदम राम्रो काम गर्नुहुन्छ, निष्पक्ष गर्नुहुन्छ, भ्रष्टाचार शून्य सहनशीलता, त्यही भन्न खोज्नुभयो।
एकदम एकदम। तर घमण्ड चाहिँ यो भन्नै मिल्दैन, उहाँहरूको मानवीय चेतना मानवीय स्वभाव हुन्छ, त्यो स्वभाव अनुसार कहीँ त्यस्तो देखियो होला। अब मान्छे हो, देउतालाई त यहाँ मान्छेले गाली गर्छन् भने मान्छेलाई गाली गर्न त स्वाभाविक भयो, सजिलो पनि छ।
पक्कै पनि। अहिले जस्तै उहाँको एउटा घोषणा पत्र छ एकदम चर्चित, 4 दिन चाहिँ श्रम गर्ने, काम गर्ने र 3 दिन चाहिँ विद्यालय सञ्चालन गर्ने, यो विषयमा तपाईँको के छ विचार, कस्तो यो राम्रो एउटा घोषणा पत्र हो त के छ?
एकदम एकदम यो त एकदम 100% राम्रो, किनभने हामी अहिले तपाईँको देशमा श्रमलाई चाहिँ यहाँ देशमा काम गर्नेहरूलाई इज्जत नभएर होइन, उहाँहरूलाई मान नगरेर उहाँहरूले जीवनयापनै गर्न नसकेर त तपाईँको आज काम देशमा रहनेहरू चाहिँ विदेशिनु परिरहेछ। यो यसको तपाईँको सुरुवात कसले गर्यो भन्दा त यो मूल नेतृत्व हिजोसम्म देश चलाउनेहरूले नै गर्नुभयो नि त। झोला बोक्दै खाडी कुद्नुपर्ने, अरब कुद्नुपर्ने, मलेसिया जानुपर्ने स्थिति त उहाँहरूले नै बनाउनु भएको होइन र। त्यस कारणले आज हर्क साम्पाङले चाहिँ भनिराख्नु भएको छ कि देशमै काम गर्नेहरूलाई पनि हामीले त्यो खालको वातावरण दिएर सम्मान गर्नुपर्छ भन्नु गलत हो त? होइन नि त, त्यो त एकदम राइट हो।
एकदम राइट हो तपाईँको विचारमा।
हजुर,
4 दिन श्रमदान हुनै पर्यो, एउटा प्र्याक्टिकल्ली रूपमा विभिन्न क्षेत्रमा चाहिँ एउटा जानकारी गर्नु पर्यो।
एकदम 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 हामीले तपाईँको एक्सन ओरिएन्टेड नै हुनुपर्छ। तपाईँको अब सैद्धान्तिक ज्ञान मात्र भएर हुँदैन, व्यावहारिक पक्षहरूलाई पनि त्यो साना साना बालबालिकालाई पनि श्रमप्रतिको हामीले विश्वास जगाउन सकियो भनेदेखि भोलिको दिनमा ती त हाम्रो भविष्यका कर्णधार हुन्, देश चलाउने त उनीहरू नै हुन्, हामी त मरेर जान्छौँ। अनि त्यस अर्थमा यो धेरै राम्रो छ। योले चाहिँ बाल बालिकालाई एकदम माथि उचाइमा लान्छ, उहाँहरूको मनोविज्ञानलाई चाहिँ अझ श्रमप्रतिको हेर्ने दृष्टिकोण चाहिँ एकदम उच्च बनाउँछ।
अहिले आम जनतामा के छ भने एउटा निकै नै हर्क साम्पाङको चर्चा छ। चर्चा हुँदै गर्दै गर्दाखेरि एउटा वादको सिर्जना भयो, जस्तै लेनिनवाद, माओवाद होइन, अनि साम्यवाद, यस्तो के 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 वादहरू आयो नि। अहिले यहाँ चाहिँ के छ भने निकै चर्चित भएछ हर्कवाद अथवा हर्कपद। हर्कवाद चाहिँ के हो र हर्कवादको सिद्धान्त के हो?
हर्कवाद भनेको सरल भाषामा भन्दा नै श्रमलाई सम्मान गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने नै हो, त्यहाँभन्दा बेसी नै छैन। देशलाई चाहिँ तपाईँको शून्य सहनशीलतामा भ्रष्टाचारमुक्त बनाउनुपर्छ, इमान्दार हुनुपर्छ नेतृत्व, सबैले काम गरेर देशलाई माथि उठाउनुपर्छ, जनतालाई सुशासन दिनुपर्छ भन्ने नै हो।
तर हर्कवाद मानिरहेका छैनन् विरोधीहरूले।
तपाईँको अब सबै वाद मान्दा हुने, तपाईँले भने जस्तै मार्क्सवाद, लेनिनवाद, जे जे वाद पनि मान्दा हुने, तर हर्कवादलाई चाहिँ मान्न चाहिँ के आपत्ति रह्यो त उहाँहरूलाई?
भनेपछि हर्कवाद चाहिँ हर्कवादले मात्रै देश विकास हुन्छ।
मलाई त त्यस्तै लाग्छ।
ल, अब हामी अन्तिममा आइसकेका छौँ र मैले तपाईँलाई सोध्नु छुटाएका र तपाईँले भन्नुपर्ने केही कुराहरू छुटेको छ भने ल अन्तिममा दर्शकवृन्दहरूलाई।
हामी तपाईँको यो देशमा जति पनि रहेका छौँ, विदेशमा रहेका छौँ, सबैले यो तपाईँको श्रमप्रतिको दृष्टिकोणलाई चाहिँ ठुलो बनाएर देश र जनताको लागि चाहिँ हामीले काम गर्ने मान्छेहरूलाई चुनाउँ। हिजोको दिनमा हामीले जुन हेरिराखेको छौँ, जुन परिपाटी थियो त्यसको अन्तको लागि आजको मतदाताहरू जागरुक हुनुपर्छ। तपाईँको अवेरनेस आएन भनेदेखि अझै पनि हामीले हिजोकै जस्तो तपाईँको प्रक्रियामा जाँदा चाहिँ गल्तीहरू दोहोऱ्याइरह्यौँ भने फेरि ती पार्टीहरू नै सत्तामा पुग्छन् र फेरि हामीले भोग्नुपर्ने भुक्त हैरानहरू भोग्नै पर्छ। यो आजको पिँढीले मात्र होइन, भोलिको पिँढीले पनि त्यो भोग्नुपर्छ। त्यसकारण हामी आज जे छौँ आजैबाट चाहिँ हामीले सचेत रहेर आफ्नो तपाईँको कुरा कामहरू कुराहरू गर्दाखेरि चाहिँ कसरी राम्रो गर्न सकिन्छ देश र जनतालाई भन्ने पार्टी जस्तो हर्क साम्पाङको पार्टीलाई चाहिँ हामीले सपोर्ट गरौँ।
हस्, धन्यवाद।
Thank you.
यो धेरै अत्यन्त खुसीको कुरा हो यो चाहिँ। अब हामीले नगरपालिकाले गर्नुपर्ने हाम्रो के अरे इटहरीको चाहिँ नगरपालिकाले हामी तरहरा बिचमा चाहिँ आएर हामीले काम गर्दैछौँ। म इटहरी 4को हो म। हामी चारजना के अरे इटहरी 4को मात्रै होइन, यहाँ सबै ठाउँको हुनुहुन्छ होइन। त्यही पनि राम्रो अहिले चाहिँ हाम्रो चाहिँ अभियान चाहिँ सबैले बुझेर गरे अनुसार चाहिँ राम्रै जस्तो लाग्छ। तर हामीले यो चाहिँ नगरपालिकाले सबैभन्दा मेन कुरो चासो नदिएर तर अनि हामीले गर्नु परेको छ यो चाहिँ। अब यो नगरपालिकाले उठाउनु पर्ने काम हो यो। अब रोड हेर्नुहोस् न, यस्तो छ, धुलै धुलो छ, फोहोरै फोहोर छ।
भनेपछि नगरपालिकाले गर्नुपर्ने काम चाहिँ आज श्रमदान अभियानदेखि नै तपाईँहरूले गइराख्नु भएको छ होइन?
तर एकदमै एकदमै हजुर।
यो खासमा पालिकाले गर्दा पनि त हुन्थ्यो होला नि, के यो श्रमदान अभियानदेखि नै गर्नुपर्छ भन्ने के थियो त्यस्तो?
अब पालिकाले गर्नुपर्ने त हो नि खासमा चाहिँ, तर हेर्नुहोस् न तपाईँले अब नगरपालिका हाम्रो के अरे उपमहानगरपालिका इटहरीभरि हेर्नुहोस् तपाईँहरूले होइन, जहीँ पनि धुलो धुवाँ विभिन्न किसिमको फोहोरहरू छ। त्यही माथि अस्ति जेनजीले गर्दाखेरि झनै खतम भई बनाइदिइरहेको छ। त्यही माथि अझै बाटो पनि छैन होइन, राम्रोसँगले बाटो पनि भएको छैन। अनि त्यसले गर्दाखेरि अनि यो त अनि अब हाम्रो बाटो हो, हाम्रो के अरे गाउँ हो, हाम्रो ठाउँ हो, हाम्रो पालिका हो। अनि आफूले चाहिँ गर्दाखेरि चाहिँ राम्रो होला कि भनेर हामी यो श्रम संस्कृतिबाट चाहिँ हामीले चाहिँ अभियान गरेको चाहिँ हामीले चाहिँ हो।
अहिले भनेपछि श्रमदानदेखि नै यो काम गरिराख्नु भएको छ होइन?
श्रमदानदेखि नै हो।
भनिरहँदाखेरि यति पालिकाले पनि गरिरहेको छैन भने पालिकाले चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
पालिकाले त नगरेको होइन, गर्नु चाहिँ गरेको छ, तर पालिकाको चाहिँ एकदम विथिति नै छ भनौँ न। अहिलेसम्म मैले देखेअनुसार म इटहरी म 4मै बस्छु म होइन, मेरो भनौँ न अब नगरपालिका छेउमै हो। अब त्यो नगरपालिका एरियाभित्र त अब हाम्रो भनौँ त्यो एरियाभित्र त अहिलेसम्म राम्रो छैन होइन। त्यही माथि यो त अलिकति माथि नै पऱ्यो, अलिकति पर पऱ्यो, अलिकति तल पऱ्यो, के अरे उत्तर दक्षिण पऱ्यो। अनि त्यसले गर्दाखेरि अब यति राम्रो बाटोमा त अब यस्तो हुन्छ भनेदेखि हाम्रो नगरपालिकैभित्र हेरौँ अहिलेसम्म सफा पनि छैन, भत्किएर भाताभुङ्गै छ, बनाउने कोही छैन। हाम्रो मेयर के अरे हेमकर्णले पनि हामीलाई अहिलेसम्म खै यसो गरेको छु उसो गरेको छु पनि भनेको छैन। अनि त्यसले गर्दा त्यो अलिक अब इटहरी त अब चारैपट्टिको मेन मुटु इटहरी सहर हो नि त। अनि त्यसले गर्दा अब चारैपट्टिको मान्छेले हेर्दाखेरि इटहरी पूर्वको इटहरी पूर्वको धरान भनेर भन्छन् होइन। अनि त्यसले गर्दा त अनि हेर्दाखेरि अब कहाँ कहाँको मान्छे आउँछ, यहाँनिर त धेरै टाढा टाढाको मान्छेहरू पनि आउँछ नि त, पर्यटकहरू पनि आउँछ नि त हेर्नको लागि। तर इटहरी यस्तो रहेछ, धरान यस्तो रहेछ भनेर उहाँहरूले जानुहुन्छ नि त। तर त्यो भन्नुको खातिरले सफा गर्नुको तरिकाले हामीले चाहिँ यही श्रम संस्कृतिबाटै नै हामीले चाहिँ अभियान गरौँ त राम्रो होस्, गर्दाखेरि अब आफ्नै गाउँ ठाउँ आफ्नै घर होइन, आफ्नै टोल छिमेक गरौँ भनेर चाहिँ हामीले बनाएको हो, गरेको हामीले चाहिँ
भनेपछि आफ्नै गाउँठाउँलाई नै केही गर्नुपर्छ भनेर पनि तपाईँ आफै पनि लाग्नुभयो होइन?
आफै नै आफै लाग्यो, आफै के अरे भनौँ न वरपर साथीभाइ दाजुभाइ अब छर छिमेकी जति भएको छ नि उहाँहरूलाई पनि यसो गरौँ है भनेर चाहिँ हामीले चाहिँ अहिलेसम्म गर्दैछौँ।
धन्यवाद। ल नमस्कार सर।
ओ नमस्कार हजुर।
नमस्कार नमस्कार। आज श्रमदान अभियानमा लागिराख्नु भएको छ।
यो श्रमदानको महाअभियानमा चाहिँ यसो आफ्नो एरिया टोल सरसफाइ बाटोघाटो सार्वजनिक स्थलहरू सफाइ गर्नुपर्छ भन्ने चाहिँ एउटा महाअभियान छ। त्यसलाई चाहिँ यसो आफ्नो तर्फबाट पनि केही योगदान सामान्य दिन सकिन्छ भनेर आएको हजुर।
कति हप्ता भयो अहिले श्रमदान तरहरामा चलिरहेको?
तर चाहिँ अहिले सातौँ हप्तामा चल्ने भन्ने कुरा छ, तर म चाहिँ अलिक स्वास्थ्य राम्रो थिएन र आज पहिलो चाहिँ आउँदैछु, तर म पहिलेदेखि नै अपडेट चाहिँ छु म यहाँ।
भनेपछि श्रमदान आज 7औं हप्ता चलिरहेको छ तरहरामा पनि होइन, तपाईँहरू पनि लागिराख्नु भएको छ होइन?
हजुर भयो। हजुर,
7औं हप्तासम्म चलिरहँदाखेरिको सुधारहरू के कस्तो आएको छ अहिले?
सुधार त बाटोघाटो एकदम सफा छ। अलिक बाटोघाटो भन्दा पनि यो त मान्छेको चेतनालाई चाहिँ अलिकति केही सोच्न बाध्य बनाएको छ यो अभियानले जस्तो लाग्छ मलाई। त्यस्तो छ। अब हाम्रो देश, हामी विदेशमा जान्छौँ, त्यहाँ एउटा सानो फोहोर पनि गाडीबाट फाल्न डराउँछौँ, तर हामी चाहिँ यहाँ जे खाए गाडीबाट फाल्ने बाटैमा, अनि भन्दैछौँ कि हामी यो देशमा सफाइ भएन। अब हामी नै फोहोर गर्छौँ अनि कहाँबाट सफा हुन्छ? त्यस कारण गर्दाखेरि त्यो चाहिँ बाटोघाटोमा फोहोर फाल्नु भएन, हामीले उपभोग गरेको कुराहरूको खोलहरू फाल्नु भएन, लगायत कुराहरू अलिकति आफ्नो एरिया टोल सफा भयो भने मात्रै आफ्नो आफ्नो तरिकाले गरेर देश स्वच्छ हुन्छ, हराभरा हुन्छ भन्ने हेतुले नै आएको हो यहाँ।
कति व्यक्तित्वज्यूहरूले त भनिराख्नु भएको छ यो त पालिकाले गर्नुपर्ने कुरा हो भनेर पनि होइन, आज श्रमदानदेखि नै यो गइराख्नु भएको छ होइन। खासमा के रहेछ यो पालिकाले के नगर्नु भएको हो कि के छ, अलिकति के छ तपाईँको विचार?
अब पालिकाहरूले त अब गाडीहरू चाहिँ ट्र्याक्टरहरू चाहिँ पठाइरहेको हुन्छ, उसले चाहिँ मासिक 100 रुपियाँ लिएर नाम दर्ता गरेर पनि उठाइरहेको छ। तर यो ठुल्ठुलो सार्वजनिक स्थलहरूमा चाहिँ स्थानीय निकायहरूको उपस्थिति न्यून नै हो। उहाँहरूको अब त्यहाँ बस्ने ओहदामा बस्ने मान्छेहरूले नचाहेर हो कि नभ्याएर हो कि के छ, अब रकमहरू नपुगेर हो कि त्यस्तो छ हजुर। अब त्यसकारण अब पालिकाको मात्रै मुख हेर्ने भन्दा पनि हामीले आफ्नो नागरिकको पनि कर्तव्य गर्नुपर्ने हुन्थ्यो। तर यो पछि चाहिँ अलिकति अभियान मार्फत आएको हुनाले अलिकति सहज भएको छ हामीलाई काम गर्न।
भनेपछि अहिले अब पालिकाले गरे पनि नगरे पनि अब आफैले श्रमदानदेखि नै गर्दा अझै बेस्ट
हो हो। अब हामीले चाहिँ राज्यले गर्नुपर्ने काम त धेरै नै गरेको छैन, तर पनि हामी नागरिकले पनि अलिक आफ्नो कर्तव्य निर्वाह गरेको छैनौँ कि जस्तो पनि लाग्छ।
त्यही भएर नै आज लागिराख्नु भएको छ होइन।
हो, त्यसरी लाग्यो।
यसरी नै भनिरहँदा म थोरै केही कुराहरू जोड्न चाहेँ तपाईँमाझ। आज 7औं हप्तासम्म श्रमदान अभियानमा लागिरहँदाखेरि होइन, श्रमदाताज्यूहरू आज के कतिको आउनुभएको छ या कमै हुनुहुन्छ आज, के छ?
आज चाहिँ यहाँ 100वटा भेस्ट ल्याउनु भएको थियो एकजना गजेन्द्र राई भन्ने डोनर मार्फत। 100वटा भेस्ट चाहिँ पुगेन होइन। म चाहिँ लगभग 250-300जना चाहिँ यो क्षेत्रमा छौँ हामी। यहाँ माथि तरहराको यो हम्सदेखि यहाँ चाहिँ बरगाछीसम्म गर्ने भन्ने कुरा छ। त्यतिजना चाहिँ छौँ हामी। तपाईँले त देख्न सक्नुहुन्छ, राम्रै उपस्थिति छ।
नमस्कार, जय नेपाल, जय माटो, जय श्रमदान, जय संस्कृति।
नमस्कार नमस्कार। आज तपाईँ पनि श्रमदान अभियानमा लागिराख्नु भएको छ, पहिलोचोटि हो?
हजुर हजुर, यो मेरो पहिला भन्दा नि सर, यो मेरो तेस्रोचोटि चाहिँ भन्नु पर्ला सर।
तेस्रोचोटि।
हामी यस्तो युवा, हामी यस्तो सजग युवा अहिले चाहिँ तपाईँको देशको मुहार फेर्नेतिर हामी लागिरहेछौँ। त्यसका निम्ति आज म निवासी इटरी 16 भए तापनि तर चाहिँ मेरो छिमेकी गाउँ या मेरो अब इटरी भन्न हाम्रो इटरी हामी समग्रमा जुटेको छौँ, गरी लाग्ने परेछौँ र भोलिको निम्ति देश बनाउने निम्ति हामी सजग युवा, हामी सजग नागरिक एकदम हामीलाई आवश्यक छ। र म पनि के भन्न चाहन्छु भन्दाखेरि हामी सजग युवा अगाडि आउनु जरुरी छ। किन भन्दाखेरि योभन्दा अगाडिको केही विगत वर्षहरूदेखि हामी धेरै पीडामा छौँ। हाम्रो नेपाली जनता पुरा पीडामा छन्। हाम्रो यहाँ तपाईँको शिक्षित वर्गका युवाहरू पनि तपाईँको देश विदेश पलायन भइरहेको छ। आफू हातमा क्षमता भए पनि तपाईँको डक्टरेट गरेका मान्छेहरू, तपाईँको इन्जिनियर लिए पनि, डक्टर भने पनि, तपाईँको एउटा भनौँ न पोलिटिकल साइन्समा तपाईँको डिग्री, मास्टर डिग्री गरेका मान्छेहरू पनि तपाईँको विदेश पलायन छन्। किन भन्दाखेरि त्यो खालको एउटा माहौल सिर्जना नभएका कारणले गर्दाखेरि उहाँहरू बाध्यतापूर्वक उहाँ विदेश पलायन हुनुभएको छ राम्रो आफ्नो भविष्यको निम्ति। र हामी भोलि आउने पिँढी, आउने भावी पिँढीलाई विदेश नपठाउने हिसाबले हामी अहिले श्रम संस्कृतिमा लागि परेछौँ र भोलिको आउने भावी पिँढीलाई एउटा राम्रो माहौल बनाउनका निम्ति हामी लागि परेछौँ र हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरू पनि यसप्रति आकर्षित हुनुपर्छ भन्ने मेरो यही माग र यही मेरो मनोसाय छ। त्यसले गर्दा मेरो अन्तिम शब्द, जय नेपाल, जय माटो, जय श्रमदान, जय संस्कृति, जय नेपाल।
म्याम हुनुहुन्छ तरहरामा श्रमदान अभियानमा जोडिराख्नु भएको छ। म्याम नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते, मेरो आशा साम्पाङ राई।
आशा साङपाङ राई।
हजुर,
तपाईँ तरहराकै स्थानीय हुनुहुन्छ?
तरहराकै। हजुर, पहाड चाहिँ हाम्रो खोटाङ नै हो, अहिले चाहिँ तराई भनौँ न।
तरहराकै हुनुहुन्छ। कति हप्ता भयो तपाईँ यसरी श्रमदान अभियानमा जोड्नु भएको?
हामी त हप्ता छैन, स्टार्टिङबाट नछुटी नै छौँ भाइ।
ए भनेपछि अहिलेसम्म जोडि नै राख्नु भएको छ होइन?
हजुर हजुर, म मात्र नभएर मेरो फ्यामिलीको अरूजना पनि होइन आएको छौँ भनौँ न।
के छ श्रमदान अभियानमा जोड्नै पर्ने खालको के छ त्यस्तो? नजोड्दा पनि हुन्न र के छ?
होइन, यो भनेको चाहिँ कस्तो, मलाई चाहिँ कस्तो लाग्छ भने यो श्रमदान अभियान भनेको एउटा राम्रो काम हो होइन, एउटा आफ्नो ठाउँ आफ्नो गाउँ होइन, आफू स्वास्थ्यदेखि लिएर सबै कुरा मनपर्छ, त्यही भएर हामीले श्रमदान गर्नै पर्छ।
गर्नै पर्छ।
हजुर,
भनेपछि यो श्रमदान बिना अब आउने विकल्प केही छैन।
केही छैन।
अहिले जति पनि देश व्यापकमा चलिरहेको छ श्रमदान अभियानमा, जस्तै अहिले मेयर हर्क साङपाङ राईज्यूले भनिरहँदाखेरि यति श्रमदान अभियानदेखि नै मैले जोडेर अगाडि बढ्दाखेरि राम्रो काम गर्न सकिनँ भने भोलिको दिनमा मैले यो देशै छोडेर हिँडिदिन्छु नि भन्नुभएको छ होइन? त्यो विषयमा कसरी हेर्नु भएको छ?
मलाई लाग्छ उहाँ जस्तो मान्छे अहिले होइन, अब उहाँ फर्स्ट नै हो नि त, उहाँ जतिको मेहनती, अब श्रमदान हरेक कुरा गरेर अगाडि बढ्नुहुने मान्छे उहीँ हो। हामीले पनि साथ सपोर्ट दिनुपर्छ जस्तो लाग्छ भनौँ न। अब भन्नेले त के के भन्छ भन्छ, तर हामी चाहिँ अब साथ दिन्छौँ उहाँलाई नै।
उहाँले नै साथ दिनुहुन्छ होइन?
हजुर,
उहाँ जस्तो मेयर अरू पनि त हुनुहुन्थ्यो होला नि होइन र?
थिए अरू पनि मेयरहरू त अब आए गए होइन, तर अब यस्तो अभियानहरू चलेन, अब यसरी हाम्रो मनलाई जित्नु सक्नु भएन भनौँ न। अब हरेक मेयर आउनुभयो जानुभयो होइन, त्यही भएर उहाँलाई नै हामीले सपोर्ट गर्छौँ।